नमस्ते, म फिजियोथेरापिस्ट सुमित छगले, हाल कार्यरत म्याक्स फिजियोथेरापी क्लिनिक बुटवल मैत्रीपथ। हजुरहरूलाई म एउटा समस्याको बारेमा बताउन गइरहेको छु। आज बताउन गइरहेको समस्या छ मोबाइल नेक सिन्ड्रोम। यसमा चाहिँ के भनिन्छ भने धेरै बेर निहुरेर मोबाइल हेर्दाखेरि के समस्या निम्ताउन जान्छ त भन्दाखेरि के हुन्छ भने धेरै बेर निहुरेर मोबाइल हेर्दाखेरि यो हाम्रो घाँटीको सातवटा हड्डी हुन्छ, त्यो चाहिँ सिधा भइदिन जान्छ है। सिधा भइदिएपछि के हुन्छ भने यो साइडमा मासु भएको हुन्छ, मासुहरू धेरै नै टाइट हुन्छ, यो मासुहरू धेरै नै टाइट हुन्छ। त्यसले गर्दाखेरि घाँटी दुख्ने, घाँटी भारी हुने, सुत्दाखेरि अप्ठ्यारो हुने र कुमहरू जाम भए जस्तो हुने र पछाडि यो हाम्रो कुमको साइड साइडमा पनि भारीपन फिल हुने यो हुन्छ। र कुनै कुनै बिरामीहरूमा यस्तो पनि देखिन गइरहेको छ कि यो घाँटी भारी भइरहेको हुँदा टाउको पनि दुख्ने समस्याहरू देखिरहेको छ। र यो किन हुन्छ त भन्दाखेरि तपाईँहरू घाँटी निहुरेर मोबाइल त हेर्नुहुन्छ, यसको मेकानिजम के छ, घाँटी हाम्रो टाउको वेट भनेको नर्मल पोजिसनमा हुँदाखेरि 5 केजी हुन्छ, तर तपाईँले निहुरेर मोबाइल हेर्दाखेरि तपाईँको एङ्गुलेसन मिल्दैन र हजुर लगभग 30 to 60 डिग्रीको एङ्गुलेसनमा तपाईँले मोबाइल हेर्नुहुन्छ। यसरी हेर्नुहुन्छ भने यसको वेट चाहिँ हजुरको 10 to 25 केजीसम्म हजुरको लोड नेक मसलले धान्नुपर्ने हुन्छ। त्यो चाहिँ एग्रेसिभली त्यो मसलले धान्न सक्दैन। त्यस कारणले तपाईँको यो मसल टाइट हुने, मसल ट्रिगर पोइन्टहरू हुने र भारीपन हुने यो देखिन्छ। यसको समाधानका लागि हजुरहरूले अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ। म्याक्स फिजियोथेरापी क्लिनिक, बुटवल मैत्री।